दर्शकबिन नमस्कार। यति बेला तपाईहरु खोज नेपाल बालेन खबर हेर्दै हुनुहुन्छ। म तपाईहरुको साथमा छु रूपक बासुरी। भने हामीले आज गुरु महावीर थापासँग केही कुराकानी गर्नेछौँ। धरानका मेयर हर्क साम्पाङ माथि यति बेला अख्तियारमा उजुरी परेको भन्ने कुराले अलिकता दुःख पनि लागिरहेको छ। हामी नेपालीहरूले जति राम्रो काम गरे पनि, सयौंवटा राम्रो काम गरे पनि एउटा गल्ती खोजिरहेका हुन्छौँ भन्ने उदाहरण झल्किरहेको छ। यस विषयमा के भन्नुहुन्छ महावीर थापाले, हामी तपाईँहरूलाई बुझाउनेछौँ, सुनाउनेछौँ। तपाईँलाई नमस्कार है।
नमस्कार।
हर्क साम्पाङलाई तपाईँले केही दिन अगाडि खुब राम्रो भन्नुहुन्थ्यो, अहिले त आएर तपाईँको अख्तियारमै उजुरी परेछ।
अनि गर्ने त यही यो सरकारले, भ्रष्ट सरकारले गर्ने नीति नै यो हो त। त्यति मात्रै नभएर तपाईँहरूलाई थाहा नहोला।
कसले गर्यो होला बा? उहाँ यस्तो रिसाउनु भएको छ कि हर्क साम्पाङ एनसिएल, वाइड बडी, गिरिबन्धु, शरणार्थी, क्यान्टोनमेन्ट, मेलम्ची जस्ता अनेकौं घोटाला हेर्न छोडेर श्रमदानको पछि लागेर के गर्न खोजेको? देशको विकास गर्न जनता जुट्न नपाउने हो भनेर हर्क साम्पाङ यसरी रिसाएर आफ्नो बोली फेसबुकका भित्तामा लेख्नु भएको छ, सजाउनु भएको छ।
सही सही हो, सही हो, सही गर्नुभएको उहाँले। आवेग छ, रिस छ, यो देशमा राम्रा काम गर्नेलाई बाँच्न दिँदैनन् भन्ने प्रमाण त भइसक्यो होइन। अब बालेनजीको पनि त्यही हालत हुँदैछ। केही दिनपछि न्युज आउला, मैले सूक्ष्म ज्ञानबाट पाइसकेको छु। हर्कलाई यो हुन्छ भन्ने मैले भनेकै थिएँ तपाईँहरूलाई होइन, यो गरेँ होइन। तर एक दिन न एक दिन सत्यको जित हुन्छ, असत्यको हार हुन्छ। यिनीहरू त जुनका अहिले विभिन्न भ्रष्टाचारका मुद्दाहरू चुप लागेर बसेको छ, हर्कलाई किन भ्रष्टाचार हालियो भनेको होइन।
श्रमदानको
यो सत्यको विजय हुनका लागि यस्ता श्रमिक, श्रमपिता, नगरपिताहरूलाई होइन, राम्रा मान्छेहरूलाई भटाभट जेल हाल्ने, एउटा काण्डमा फसाउने, अङ्कुशे हान्ने, अङ्कुशे हान्ने।
अङ्कुशे हान्ने, अङ्कुशे अगाडि बढ्न लाग्यो कि अङ्कुशे?
तपाईँलाई थाहा छ रविलाई अङ्कुशे हाल्यो, हर्कलाई अङ्कुशे हाल्यो, बालेनलाई हाल्दैछ। सायद यो कुरा थाहा नहोला तपाईँहरूलाई।
बालेनमाथि नै अङ्कुशे, बालेनमाथि नै अङ्कुशे लाग्दैछ।
अरे बालेनका सचिव, कानुनी सल्लाहकारलाई राजीनामा दिन लागिएको छ अहिले, तपाईँलाई थाहा नहोला। बालेन घुम्न गएको मौका पारेर
बालेन बेपत्ता छन् रे यतिखेर। के हो, बेपत्ता हो?
के को हो? अब कतिले त भाग्यो पनि भनिरहेका छन् कि बुझ्नु बा।
बालेन छैनन् रे महानगरपालिकामा। यस्तो नि सुन्ने हो हामीले, सुन्न चाहिँ बाहिरतिर सुन्ने खाएछौँ।
अरे बाबा, ए बाबा, उसले 365 दिनमा 5 दिन पनि उसले छुट्टी नपाउने त, उसले आफ्नो परिवारसँग घुम्न नपाउने, सरकारी कर्मचारीहरूले एक महिना छुट्टी पाउने होइन।
ए उहाँ घुम्न गएको भन्नुहुन्छ, बेपत्ता भएको होइन।
होइन, के को बेपत्ता हुने
उहाँ फस्ने सम्भावना धेरै छ भन्ने कुरा पनि आइरहेको छ।
हो? यो सरकार हो, यो सरकार भइरह्यो भने, यो व्यवस्था भइरह्यो भने के अरे बालेनज्यूको पनि यो कुरा जनताहरूले एकदम मनन गर्नुहोस् है।
तपाईँले पनि भनिसक्नुभयो।
जुन कुरा भूकम्प आउँछ भन्दाखेरि मनन गर्नु भएन, प्रचण्डको सरकार जान्छ भन्दा मनन गर्नु भएन, रूढीबाढी खोला आउँछ, सयौँ जमिनहरू बगाउँछ, हजारौँ मानिसहरू विस्थापित हुन्छ भन्दा मान्नु भएन होइन। अब यो पनि नमान्नुहोस् है, सेयर पनि नगर्नुहोस्, कमेन्ट पनि नगर्नुहोस् होइन। तपाईँहरूलाई जति भने पनि लाग्दैन होइन। अब फेरि बालेनज्यूलाई पनि यसरी नै हर्कज्यूलाई जस्तै मुद्दा हाल्दैछन् यिनीहरूले।
बिना जानकारी नै बालेन शाह कार्यालयमा उपस्थिति भएका छैनन् रे, उपस्थिति प्रवेश गर्न पनि नदिने रे।
अब प्रवेशै गर्न नदिने भन्दै पनि छन्।
अनि तपाईँको बालेन शाह कार्यालयमा नआएको बेला प्रमुख प्रशासकीय अधिकृत समेतले राजीनामा दिइसके रे भन्ने कुरा पनि मैले समाजमा सुनिसकेँ। यो भित्रभित्र सुने के मैले बा, तपाईँले पनि भन्नुभयो ठ्याक्कै मिल्यो।
तपाईँ हेर्नुहोस्, हामी यही मन्दिरमा बसेर तपाईँको गुगल, तपाईँको न्युज, तपाईँको समाचार मन्दिरको माध्यमबाट थाहा पाउँछौँ कि, बुझ्नु भएन?
के महानगरमा भाँड मैलो मचिन लागेको हो? अब बालेनलाई अब फसाउन खोजेको, बालेनलाई नि अङ्कुशे हान्ने अथवा थुन्ने रणनीति भइरहेको छ होला।
हो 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 हो।
बालेन शाहको केही कमी कमजोरी छैन होला, हर्कका कमी कमजोरी केही छैन होला त?
ए मान, सुन्नुहोस् सुन्नुहोस्,
किन अख्तियारमा उजुरी पर्यो हर्क साम्पाङलाई?
त्यसो भए उहाँहरूभन्दा ठुला ठुला काण्डहरू अघि नै तपाईँले भटापट भन्नुभयो, भटापट भन्नुभयो होइन। ती चाहिँ छैनन् त, छन् नि त। तीमध्ये त यिनीहरू त भन्यो भने त भुसुना पनि होइन, तिलका दाना जति पनि होइन।
त यिनीहरूलाई यिनीहरूकै पछि किन?
यो कसले हाल्यो होला हर्क साम्पाङलाई चाहिँ गुरु भाइ यो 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 अख्तियारमा उजुरी तपाईँको? अब उहाँले कस्तो आक्रोश पोकाए, मैले अघि पनि भने मान्छे एकजुट बनाउनु नपाउने, श्रम गराउनु नपाउने रे।
अब तपाईँलाई भनिहालेँ नि, हो तपाईँलाई मैले हालेँ नि, हर्के भन्नेहरूले, हर्के भन्नेहरूले होइन, हो तिनीहरूले हो।
यसको एक दिन भण्डाफोर हुनेछ, भण्डाफोर हुनेछ।
हुन्छ, अवश्य अवश्य आउँछ।
अब अर्को कुरो मैले तपाईँलाई जोड्न चाहेँ है, हर्क साम्पाङले एउटा स्ट्याटस लेखेका छन् भनौँ, अथवा उहाँले आफ्नो विचार पनि राख्नु भएको छ। अब अलिकति तितो मिठो उहाँको वचन सत्य त हुन्छ, तर यथार्थ नै हुन्छ है, तर अलिकति त्यस्तै त्यस्तै नै हुन्छ। गनिएको र मानिएकै उपमहानगरपालिकाको मेयर हुँ म हर्क साम्पाङ, चाहियो भने 3-4 करोडको गाडी किनेर पनि सहयोग गर्न सक्छु, तर मैले त्यो गर्न चाहिनँ। म आएको 2 वर्ष 6 महिना नबित्दै यो अन्तरालमा मैले 2टा डोजर, जेसिबी, 2टा ट्रिपर, 1वटा रोलर, 3वटा ट्र्याक्टर र 1वटा पानीको ट्याङ्कर किनिदिएको छु र धरानलाई धनी बनाएको छु। कठैबाट म आउँदा कति बिजोग थियो, मेरो विरोध नगर है लाटा गाडा, यतातिर पनि मैले गरेको काम पनि तिम्रो फुटे आँखाले हेर भनेर पनि स्ट्याटस लेख्नु भएको छ। यसलाई के भन्नुहुन्छ, कसरी प्रस्ट्याउनुहुन्छ?
यसरी सम्मान छ, यसरी
नमस्कार है, स्यालुट है,
यो जस्तो राम्रो के हो? स्लट अर्कोलाई स्लट, त्यो फुटेका आँखाहरूले देखुन् क्या, त्यहाँ अन्धा दृश्यविहीन झोलेहरू होइन।
सल्युट है। अनि राम्रो कामलाई चाहिँ किन बोल्न चाहँदैनन् त? नराम्रो काम मात्र किन निकाल्न चाहन्छ? 100वटा राम्रो काम चाहिँ बोल्दैनन् कोही पनि।
ए यिनीहरू
हामी त यस्तो भइसक्यो कि रूपक बाँसुरी त यस्तो भइसक्यो कि होइन बा, तपाईँको जे हो सत्य तथ्य बोल्ने, रातोलाई रातो, कालोलाई कालो, हिरालाई हिरा, सुनलाई सुन, फलामलाई फलाम, पित्तललाई पित्तल भन्ने भइसक्यो म त।
तपाईँलाई बनाएको नि यही मन्दिरले बनाएको याद होला। फेरि जनताले यो पनि खोजेर हेर्ला, मैले जुन दिन शान्तिको पानी छरिदिएँ त्यहाँदेखि तपाईँले हर्कको विरोध गर्न छोड्नुभयो, बालेनको विरोध गर्नु, नभए त विरोध गरे गरे ती व्यक्ति अन्धाहरूलाई पनि यो मन्दिर लिएर आउनुहोस् न, गाडी भाडा पनि दिएर पठाउँछु म।
होइन, यसो सुन्नु न, यसो बुझ्दै जाँदा हामीले कसको विरोध गर्ने कसको नगर्ने त्यो त प्रष्ट हुनु पर्दो रहेछ।
ओ सत्यको
किनभने अब हामी देश र जनताको भविष्यकै लागि चिन्तित हुन्छौँ, भविष्य बन्नुपर्छ। देश बिग्रियो भन्दै गर्दा देश सपार्ने मान्छेहरूको हामीले जतिखेर पनि विरोध गरिरहन सकेनौँ,
धन्य छ तपाईँलाई, प्रभुले ज्ञान दिनुभएछ, शिवले ज्ञान दिनुभएछ।
विरोध गर्नु राम्रो जस्तो लागेन हामीलाई है।
हजुर, शिवले ज्ञान दिनुभएछ।
अब उहाँले यत्रा डोजरदेखि लिएर जेसिबीदेखि लिएर टिप्पर, ट्र्याक्टर, ट्याङ्कर किनेर धरानलाई सफा पनि बनाए, पानी ल्याएर खुवाए पनि। अनि आखिर त्यही केसले गर्दा तपाईँको यहाँ अख्तियारमा उजुरी पर्यो। संस्कृति पार, सुम्निमा पारुहाङ र कोका खानेपानीको बारेमा अख्तियारमा उजुरी पर्यो। ल हेर्नुहोस्, अब यो राम्रो काम त सबले भनिरहेका छन्, यही विषयले उजुरी किन पर्यो?
हो,
ल यसको के होला, के कसरी बुझ्ने यो कुरालाई?
किन पर्यो भने यहाँ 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 अरबौँको टेन्डर थियो होइन, करोडौँको घुसपेट थियो, त्यो खल्तीमा पाएनन्, उसले श्रमदानबाट बनाइदिए।
ए ए
अनि त्यो घुसियाहरूले घुस खान पाएनन्, ठेकदारहरूले टेन्डर हाल्न पाएनन्, मन्त्रालयबाट पैसा गएन, मन्त्रीको कमिसन छुटेन।
ए ए ए ए ए ए त्यस्ता त्यस्ता हुन्छ है, के केसहरू त्यस्ता त्यस्ता हुनसक्छ, भित्री रहस्य।
अब अहिले तपाईँको गाउँ गाउँमा जानुहोस्, प्रत्येक वडा अध्यक्षको आफ्नै डोजर, आफ्नै स्काभेटर, बजेट ल्यायो क्याम्पमा पार्यो, आफ्नै डोजर पसायो, आफ्नै स्काभेटर पसायो।
ए
गाउँमा जतापनि न इन्जिनियरिङ छ, के छ, बाटो खनेछ, लाटा गाँडा उसले मेरो घरमा बाटो आयो भनेर ताली बजाएको छ। बाढी आएपछि लातलुत बगाएर घर पनि छैन, बारी पनि छैन, बाख्रा पनि छैन, भेडा पनि छैन।
ए ए भित्री रहस्य यस्तो हुनसक्छ।
हो, भएको यही हो, के को हुन सक्छ, भएको यही हो क्या, घुमाएर कुरा नगर्नुहोस् न,
त्यसो भए हुनसक्छ, हुनसक्छ।
भएको यही हो, के को हुन सक्छ भने
100% मैले त कहाँ हो भन्न मिल्ला र, प्रमाण त चाहियो नि त मलाई होइन?
मैले भनिहालेँ त, प्रमाण त छ त, कहाँ छैन, कुन चाहिँ गाउँमा छैन?
तपाईँ राजनीतिमा लाग्नु भएको थियो कुनै बेला?
किन राजनीतिमा लाग्नुपर्छ हामीलाई?
तपाईँ त्यो राजनीति विषयको जानकारी तपाईँलाई कसरी आउँछ, कसरी थाहा भयो?
किन हुँदैन, किन हुँदैन, किन हुँदैन?
फ्याटकी फ्याट उत्तर दिनु त गाह्रो हुनुपर्ने हो नि त।
किन कसरी गाह्रो हुन्छ? मैले प्रचण्डको सरकार जाँदैछ भनेको थिएँ, गएँ त। रवि जेल जाँदैछ भनेको थिएँ, गयो त।
अब शेरबहादुर प्रधानमन्त्री हुँदैछ नि भन्दै हुनुहुन्छ।
हुन्छ, हुन्छ त। अनि अब के चाहियो?
मैले भन्न खोजेको मान्छे जन्मेपछि मृत्यु हुन्छ, मृत्यु हुन्छ।
हुन्छ हुन्छ,
सदाबार कोही पनि बाँचिरहँदैन, न तपाईँ न हामी न कोही।
बाँच्दैन, म पनि बाँच्दिनँ, तपाईँ पनि बाँच्नुहुन्न,
बिचमा खड्का कसैलाई हुन पनि सक्छ, खड्को नि हुनसक्छ, यताउति 100% त नभनौँ ल, 98% होलान्।
हुनसक्छ।
अब यो बालेन शाहको बारेमा जाउँ हामी, हर्कको कुरा गऱ्यौँ। अब यस्ता यो उजुरी हाल्नेहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
यस्ता उजिरी हाल्नेहरू होइन, कुजिरी भएर कुम्लो बोकेर भाग्ने दिन नजिकै आउँदैछ हेर्नुहोस् होइन। हालुन् कति सक्दो हालुन्,
त्यसले गिर्दैनन् हर्क साम्पाङ, तल पर्दैनन्।
न हर्क गिर्छ, न बालेन गिर्छ, न रवि मर्छ।
ए
कुरा बुझ्नुभयो?
न हर्क गिर्छ,
न बालेन गिर्छ, न हर्क गिर्छ, न रवि मर्छ। बुझ्नुभयो?
सबै बाँच्छन्।
सबै बाँच्छन्। दुर्गा पनि मरेन नि त, क्यान्सर सर्भाइभल रगतै छाडेको थियो, मरेन त, जीवित छ त। बुझ्नु भएन? भइरहेको छ। यो समय चक्र हो,
भनेपछि हर्कलाई त्यो उसले केही हुनेवाला छैन, यो उजुरी परेकाले, अख्तियारको उजुरीले।
माको मार्नेवाला छैन, छैन छैन छैन।
अब यहाँ सम्पत्ति शुद्धिकरणका कुराहरू नै आउलान्।
आउन्न त के चाहिँ भयो त? आउँछ। खरबौँ हेर्नुहोस्, 22 रुपियाँको चप्पल लाउन नसकेर खाली खुट्टा आउनेहरू आज खरबौँको मलमा बस्दा सम्पत्ति शुद्धिकरण आउँदैन होइन। एउटा धनाढ्यको मल्टी मिलियनरको छोरीसँग 1-2 करोड रुपियाँ ब्याङ्कमा छ, कहाँबाट आयो भन्दा सम्पत्ति शुद्धिकरण आउँछ।
हर्क इमान्दार छन्, बालेन इमान्दार छन्, धमिलो पानीमा छैनन्, सँगै छन् उनीहरू, त्यो विश्वास छ तपाईँलाई।
छैन, सँगै छन्। मलाई होइन लाखौँ जनतालाई छन् भने यिनीहरू भिख माग्न जाँदाखेरि कसैले पैसा दिन्न, ऋण लिन्छन्।
हजुर हजुर,
हर्क त ऊ लन्डन गएर कति करोड लिएर आयो, त्यत्तिकै पैसा दियो धरानलाई विकास गर भनेर, त्यत्रो सम्मान गर्यो।
त्यो त हो।
गोर्खा एक्स आर्मीहरू भिक्टोरिया क्रस गर्नेहरूले बट बट गरेर ठोक्यो। यिनीहरू माग्नेहरूलाई जुत्ताले हान्छन्, चोर भाग भाग भनेर लखड्छन्। कुरा बुझ्नुपर्छ।
निमित्त प्रशासकीय प्रमुखको समेत जिम्मेवारीमा रहेका शिक्षा विभागको प्रमुख शर्मा गोविन्द शर्माले पनि सोमबारदेखि जागिरबाट राजीनामा दिए रे।
ए बाबा, यो कुरा तपाईँ कति दिन दोहोऱ्याउनुहुन्छ क्या?
महानगरमा भाँडमै मचेछ भने।
ए बाबा, मैले यो त भविष्यवाणी तपाईँहरूलाई उहिले गरेको थिएँ त, जनताले हेर्नु पर्यो क्या। तपाईँले त्यो पनि भिडियो काटेर हाल्ने गर्नुहोस् न, मैले बोलेका शब्दहरू।
हजुर हजुर।
यो त हुन्छ भनिराखिदिउ भयो त। विनाशकालीन विपरीत बुद्धि 7.5 को दशा लागिरहेको छ यो राजनीतिकहरूलाई।
तर एउटा आरोप पनि लागेको छ नि त, सुन्नु न, एउटा आरोप पनि छ नि त। मेयरका सचिवालय बालेन शाहको सचिवालयका सदस्यहरूले आर्थिक विनियमावली तथा कानुन विपरीतका काममा हस्ताक्षर गर्न दबाब दिन थालेपछि शर्माले अख्तियारको फन्दामा पर्ने डरले जागिरबाटै राजीनामा दिए भन्ने कुरो पनि स्रोतले खुल्न आएको छ, स्रोतले जनाएको छ।
ए त्यो स्रोतले के के जनाउँछ, पत्र पत्रिकाले के के हो, यही चाहिँ प्रेस काउन्सिललाई मुद्दा हाल भनेको के, रवि नछुट्दै रवि छुट्यो होइन भनेर चाहिँ त्यो हाल्ने, तिनीहरूलाई केही नगर्ने, केही नगर्ने, झुटो मुद्दा लायो भनेर के अरे समाचार हाल्यो भनेर।
जीवनभर मुद्दा बोक्नुभन्दा 15 महिना अगाडि नै छोड्दो, जागिर छोड्दो, मुद्दाबाट बच्यो, आनन्दै भयो भन्ने कुरा नि उहाँले गरेको रहेछन् शर्मा।
कसले कसले हत्तेरिका तपाईँलाई यो चाल खेल खेल्छन् भनेर के खड्काको खड्क कसलाई
यसले गर्दा कसलाई असर पर्छ? बालेन शाहलाई असर पर्छ अरूले राजीनामा दिँदा?
माको पनि मर्दैन बालेन शाहको। त्यस्तो राजीनामा दिए अर्को आउँछ, काला गया गोरा आउँछ, राजा मरेर राज्य अड्किन्छ।
अड्किँदैन, अड्के होइन।
अनि
अहिले राष्ट्रपति छ, प्रधानमन्त्री छ,
भोलि अहिलेको प्रधानमन्त्री खड्का प्रसाद ओली मर्नुभयो, स्वर्गवास हुनुभयो अरे भने पनि यो देशमा प्रधानमन्त्रीको कमी छ? शेरबहादुर देउपा मर्नुभयो अरे त्यो अब अर्को प्रधानमन्त्री हुँदैन। प्रचण्ड मऱ्यो अर्को प्रधानमन्त्री हुँदैन। दुर्गा प्रसाई मऱ्यो भने अर्को दुर्गा जन्मिँदैन?
जन्मिन्छ।
जन्मिन्छ। अनि मेरो हजुरबा मरे म जन्मेँ त।
तपाईँको जस्तो महानगरले सरोज गुरागाईलाई कारबाही सिफारिस गरेपछि शर्माले निमित्तको जिम्मेवारी सम्हालेका थिए रे। तपाईँको नयाँ बसपार्कको निर्माणाधीन काठमाडौँ भ्यू टावरको नक्सा नवीकरण गर्दा अनियमितता गरेको भन्दै मेयर बालेनले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई कारबाही सिफारिस गर्यो रे। शर्माले निमित्तको जिम्मेवारी सम्हालेका थिए रे। काठमाडौँको भ्यू टावरको नक्सा पास नवीकरणमा प्रमुख प्रशासकीय अधिकृत भन्दा पनि मेयर शाह आफै फस्ने भएपछि महानगरमा भाँड मैलो मचाएको आरोप पनि कर्मचारीको छ।
कर्मचारीले लाग्यो किनभने अनियमितता गरे, सुन्नुहोस् न, अनियमितता गरेर हटाएको थियो होइन, माथिबाट सोचपोच लाएर फेरि त्यही पोस्टमा आयो।
कर्मचारीले त आरोप त्यस्तो लगाएछन् नि त।
अब भ्रष्टाचार मुद्दामा बालेनलाई नै ठोक्छ भनेर बालेन नभएर चलाक भएर राजीनामा दियो, यसलाई फन्डाजम बनाएको मात्रै हो, अरू केही पनि होइन। पत्रकार महाशय, धेरै कुरा नगरौँ होइन, यो कुरालाई यतिमै सिध्याइदिउँ, बाई।
होइन होइन होइन, बाई गर्नुभन्दा पनि केही समय कुरा गरौँ।
त्यो मैले त भनिहालेँ त, बालेनले निकालेको एउटा चोर,
मेयर कहाँ गए प्रवक्तालाई थाहा छैन अरे। हेर्नुहोस्, अब यसो सुन्दाखेरि हामीले आधिकारिक रूपमा यताउति हल्ला सुन्दा उहाँ थाइल्यान्ड जानु भएको छ अरे बालेन शाह। के हो यो कुरा?
अनि किन उहाँको घुम्ने स्वतन्त्रता छैन? मैले अघि नै भने त,
अनि थाइल्यान्ड गएको भन्ने कुरा मार्केटमा आउनु पर्दैन, कहाँ गए कसो गरे भनेर जानकारी दिनु पर्दैन, कार्यालयमा दिनु पर्यो, पब्लिकलाई दिनु पर्यो।
किन किन उसको व्यक्तिगत।
उहाँ त सार्वजनिक व्यक्तित्व, जे कुरा नि लाइभ गर्ने मान्छे हो बालेन शाह।
ए तपाईँ सुन्नुहोस् न, एउटा कुरा के भन्छु भने नि, पर्सनल व्यक्तिगत कुरा होइन, उहाँको अफिसियल कुरा जानकारी दिने हो क्या। उहाँ छुट्टी लिनुभयो, जानुभयो, के एउटा कर्मचारी छुट्टी लिएर आफू होलिडे मनाउनु पाउँदैन?
पायो पाउनु त।
म यो मन्दिर छोडेर कहाँ गएँ सबैलाई म जाँदैछु भनेर भन्नु पर्यो? मेरो पनि आफ्नो व्यक्तिगत काम होला। तपाईँहरू क्यामेरा लिएर चाहिँ मलाई भेट्नु भएन भने मलाई भाग्यो भनेर भन्ने, यथार्थ सत्य के हो त्यसलाई टेकेर भन्नु पर्यो नि। उहाँले त फोटोहरू पेस्ट गरिराख्नुपर्छ, म होलिडेमा छु भनिराख्नुपर्छ, त्यो चाहिँ किन नहेरे के त्यो अन्ध आँखाले? मैले अघि नै भनिसकेँ, उहाँले अनियमितता गर्यो भनेर बालेनले निकाल्यो।
12 तल्लाको भवन नक्सा पास प्रक्रिया रोक्नु पर्नेमा उल्टै 19 तलाको नक्सा पासको लागि संशोधित नक्सा पेश गरिएको छ अरे। सोही नक्सा स्वीकृत गर्ने विवादका कारण पनि मेयर र प्रमुख प्रशासकीय बीच विवाद चुलिएको हो भन्ने कुरा पनि आइराखेको छ। के भन्नुहुन्छ?
यो त्यहाँनिर भन्ने सबै यो कमिसनको खेल भनेर कतिचोटि भने होइन, यही कुरालाई तपाईँ न्युज बनाएर भ्युज बनाएर उ नगर्नुहोस् प्लिज होइन। अघि नै बालेनले यसले अनियमितता गर्यो भनेर निकालिसकेका मान्छे फेरि सर्वोच्चको आदेशले बाध्य भएर जाइरहेको। अहिले बालेन नभएको बेला टिएपी टाप गर्छ क्या। तपाईँलाई ठ्याक्कै भन्नु, विद्युत प्राधिकरणको हुनुहुन्थ्यो नि होइन, उहाँ नहुँदा के अरे मन्त्री गएर चाहिँ त्यहीँ बसेर प्राधिकरणमै बसेर चाहिँ अफिस बनाएको,
हजुर हजुर। ल अन्त्यमा बालेन शाह हर्क साम्पाङलाई त्यसो भए के होला अब?
केही हुँदैन, हिरो हुन्छन्,
उनीहरू गिर्दैनन्, झुक्दैनन्।
हिरो हुन्छन्, झन् हिरो झुक्दैनन्, झुक्दैनन्, यस्तासँग झुक्छन् भने लकट्छन् यिनीहरूलाई।
ल धन्यवाद तपाईँको तर्क र विचारको लागि।
तपाईँलाई पनि धन्यवाद।